हामी यो फिटनेस क्लबमा छौँ। अत्तरियामा नयाँ लन्च भएको छ। खास गरी जिमको सबै सामानहरू, स्वास्थ्यका लागि आवश्यक पर्ने सबै सामानहरू यो क्लबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अत्तरियाका केही युवा साथीहरूले यो खोल्नु भएको छ र यहाँहरूले पनि आउन सक्नुहुन्छ, जहाँ धेरै चिजहरू छ। तपाईँको स्वास्थ्य, आजकल हाम्रो खानपिन स्वास्थ्य धेरै कुरा बिग्रेको छ, यद्यपि यो कुरामा चाहिँ हामी ध्यान दिँदैनौँ। यो तपाईँले पछाडि धेरै कुराहरू देखिरहनु भएको छ। अब हामी यो विषयमा कुराकानी गर्छौँ। यो चाहिँ क्रिएटिभ युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुभएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो के के गर्न खोज्नु भएको, यो भित्र के के छ ल भनिदिनुहोस् न हाम्रो आम दर्शकहरूलाई।
हुन्छ, यो भित्र खास भन्दाखेरि हाम्रो चाहिँ यो स्वास्थ्य रिलेटेड नै भनौँ, एउटा जिम फिटनेस एउटा हेल्थको लागि भनौँ न, हेल्थ अवेरनेसको लागि। यसमा चाहिँ हामीले अहिले जुन विकृति भइरहेको छ, जुन खानपिनदेखि लिएर सबै भनौँ न त्यो रिलेटेड देखेर होइन, हामीले चाहिँ अब कस्तो भन्दा सबै कुरा पनि विषादी भयो होइन, सबै कुरा भनौँ न, सबै कुरा पनि त्यो खानामा नमिलेको कारणले हामीलाई रोग चाँडै लाग्ने होइन, एज नपुगिकन अकालमा मृत्यु हुने र त्यसको लागि पनि हामीले अब जुनसुकै सेक्टरमा अस्पताल गयो, जुनसुकै गयो पनि हाम्रो चाहिँ जे गर्दा पनि एक्सर्साइज नै एकदम नेसेसरी देखेको कि हामीले चाहिँ त्यो नेसेसरी। म पनि एउटा मेडिकल फिल्डको मान्छे भए पनि त्यो कस्तो भन्दा हामीलाई के आइडिया आयो भनेपछि एउटा होइन है, हामीले चाहिँ एउटा अवेरनेस स्वरूप एउटा जिम क्लब चाहिँ हामीले ओपनिङ गर्नुपर्छ, not a commercialisation होइन, एउटा ओन्ली अवेरनेसको लागि, हेल्थको अवेरनेसको लागि हामीलाई हेल्थ फिटनेस चाहिन्छ भन्ने देखेँ।
अब यो भित्र धेरै चिजहरू छन्। बेसिकल्ली चाहिँ सामान्य मान्छेले एक्सर्साइज गर्दाखेरि चाहिने, जस्तो आजकल त मान्छेको धेरै खाले समस्याहरू छ, कस्तो कस्तो मान्छे आयो भने उसले चाहिँ आफ्नो एक्सर्साइज गर्न सक्छ
अब यस्तो छ हाम्रो खास चाहिँ यसमा हामीले सबै भन्छ होइन, यसमा चाहिँ हाम्रो एउटा जुम्बा क्लास छ है, खास स्पेसली लेडिजहरू गर्छ तर जेन्ट्सले पनि गर्नु मिल्छ। त्यो जुम्बा छ, अनि पछि एउटा एरोबिक भन्छ होइन, म्युजिक विथ म्युजिक है, अनि पछि अनि एरोबिक एनारोबिक भन्छ होइन, कार्डियो पेसेन्टलाई भयो त्यसको लागि पनि अब घटाउने, अब जसलाई बडी बिल्डिङ चाहियो होइन, त्यो अनुसार पनि हामीले चाहिँ यहाँ सामानहरू इक्विपमेन्टहरू यहाँ गरेको उपस्थित गरेको छौँ।
म्युजिक सहित है।
र अझ पनि हाम्रो भाइमा अझ पनि अझ सामान आउने, अझ ल्याउने लक्ष्य राखेको छौँ हामीले चाहिँ।
अब भनेको स्वास्थ्यमा प्रब्लम भएका वा एक्सर्साइज गर्ने साथीहरूले ढुक्कले आउन पाइयो।
एकदम हजुर, एकदम उहाँलाई एकदम स्वागत छ। जस्तै मेडिकलमा गइसक्यो भने, हस्पिटलमा गइसक्यो भने फिजियोथेरापी गराउनुहुन्छ उहाँले होइन, एज अ फिजियोथेरापी पनि यहाँ गर्नु मिल्ने खालको हामीले इन्भाइरोमेन्ट क्रिएट चाहिँ गरेको छौँ क्या।
अलिकति ठाउँ कन्जेस्टेड जस्तो भएन सर?
एकदम ठाउँ यो कन्जेस्टेड भन्नाले अझ एज अ यहाँको पपुलेसन होइन, यहाँको अब आउने क्यापेसिटी क्यालकुलेसन गरेर हामीले यो गरेको, पछि अलिक बढी पपुलेसन अलिक मास बढी आएपछि यसलाई चाहिँ एक्सटेन्ड गर्ने हामीले चाहिँ राखेको छ, प्लान चाहिँ गरेको छ हामीले।
अनि के रेगुलर क्लास सिस्टम हुन्छ, के हुन्छ?
रेगुलर क्लास सिस्टम हुन्छ हाम्रो चाहिँ, मर्निङ सिफ्ट र इभिनिङ सिफ्ट राखेको छ। दिउँसो चाहिँ क्लोज गर्ने है, मर्निङमा चाहिँ हामीले 5देखि 9 बजीसम्म भनौँ अहिले चाहिँ, अनि साँझ इभिनिङमा चाहिँ त्यही 4देखि 8 बजी 9 बजीसम्म चाहिँ खोल्ने प्लान चाहिँ गरेको छ अहिले चाहिँ।
यो त फेरि एक्सर्साइज गर्ने टेक्निकल कुराहरू छ, यो त जान्नुपर्छ होला। सामान्य मान्छेले चलाउन सक्छन् कि तपाईँहरूको सिप सिकाउने मान्छेहरूले?
होइन, यसमा कस्तो छ होइन, हामीले दुईवटा हाम्रो ट्रेनरहरू छ, उहाँलाई चाहिँ यो मेसिनरी जुन छ अहिले नयाँ टेक्नोलोजीमा आएको छ एडभान्स मेसिनहरू, उनीहरूलाई ट्रेनिङ दिएर हामीले एक दुई हप्ता बाहिर पठाएको थियौँ र त्यो ट्रेनिङ उहाँहरूले चाहिँ एकदम दक्ष भएर आइसक्नु भएको छ। उहाँ चाहिँ उनीहरूको मार्फतमा चाहिँ उनीहरूले इन्स्ट्रक्सन गरेर यो चाहिँ सुरु गराउँछौँ। कोही आएपछि चाहिँ उनीहरूले इन्स्ट्रक्सन गरेर बल्ल अनि यो एक्सर्साइज चाहिँ सुरु गराउँछौँ हामीले। उहाँकै इन्स्ट्रक्सनको आधारमा चाहिँ उनीहरूले गर्छ चाहिँ यो मेसिनहरू युज गरेर गर्छ।
भनेको व्यस्त जीवनमा मान्छेहरू आजकल व्यस्त हुन्छन्, खानपिन स्वास्थ्य धेरै कुराहरूलाई ध्यान दिनका लागि पनि यो बेसिकल्ली चाहिँ काम लाग्ने।
एकदम एकदम यो त एकदम नेसेसरी चिज नै हो। यो यसकै प्रमोसन गर्नको लागि पनि हामीले हेल्थ अवेरनेस हो खास चाहिँ मेन भनेको हाम्रो हेल्थ अवेरनेसको लागि चाहिँ यो फिटनेस क्लब खोलिएको भनेर बुझ्नु पऱ्यो यसको है।
कति यहाँहरूले इन्भेस्ट यसमा सामानहरू कहाँबाट ल्याउनु हुने, के के गर्ने?
हाम्रो यसो छ, हाम्रो यो चाहिँ हाम्रो डाइरेक्ट जयपुरबाट आएको सामानहरू हो। अनि यसमा चाहिँ एप्रोक्स हाम्रो 40 लाख जस्तो भइसकेको छ, हाराहारी 40 लाख चाहिँ लागेको छ लगानी। र हाम्रो यो सामान चाहिँ हामीले चाहिँ लोकल सामान जुन हुन्छ नि त्यसमा नभए सबै कुरा चाहिँ ब्रान्डेड होइन, राम्रो सर्भ गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो लोकल सामान नहालिकन ब्रान्डेड सामान चाहिँ हामीले उहाँ जयपुरबाट नै कन्ट्याक्ट गरेर उहीँबाट यहाँ ल्याएको हामीले चाहिँ।
हस्, धन्यवाद छ।
ल हुन्छ, हस् हस्
फिटनेस क्लबमा छौँ हामी। यो फिटनेस क्लब अत्तरिया धनगढी रोडमा रहेको छ। यहाँहरू पनि आएर जोइन गर्न सक्नुहुन्छ। धेरै कुराहरू छ यो भित्र र यहाँहरूले पनि आफ्नो स्वास्थ्य, खास गरी हामी व्यस्त जीवनमा छौँ र आफ्नो स्वास्थ्यलाई मध्यनजर गरी एक्सर्साइज गर्ने कुराहरू स्वास्थ्यका लागि हो। स्वस्थ राम्रो स्वास्थ्य भयो भने मात्रै अरू कुराहरू सबै कुरा तपाईँसँग रहन्छ भन्ने कुराको अपेक्षा राख्दै यो जिम क्लबमा यहाँहरू सबैलाई आउनका लागि पनि हामी अनुरोध गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद।